सबै ठाउँमा मङ्गोललाई दबाएको, दबाएर बस्नु परेको देखेर मङ्गोललाई अगाडि बढाउनलाई, मङ्गोलको हक अधिकार खोज्नुलाई, मङ्गोललाई मान्छे भएर बाँच्नुलाई डाक्टर गोपाल गुरुङज्यूले आफ्नो धन सम्पत्ति परिवार त्यागेर उहाँले चाहिँ कति 3 वर्ष भद्रगोल जेलमा बिताउनु भएको। भद्रगोल जेलमा उहाँले खाना कम खानुहुन्थ्यो। किन खाना कम खानुहुन्थ्यो भन्दा उहाँलाई चाहिँ टोइलेट र पिसाब गर्ने ठाउँ थिएन। 3 वर्ष त्यसरी बिताउनु भएको। हाम्रै अनुहारको आदिवासी जनजातिहरूले मार्नुलाई कोसिस गरेको थियो। यस्तो कठिन त्याग र तपस्याबाट यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन खोलिदिनु भएको यस्तो गरिमामय पदमा काम गर्न पाउँदाखेरि म धेरै गर्व गर्छु र गर्वको साथ भन्न चाहन्छु, म जय मङ्गोल भन्नु र मेरो साथीहरूलाई चिर्जनलाई जय मङ्गोलको प्रचार प्रसार गर्नु म ध्यान दिएर गर्नेछु। र डाक्टर गोपाल गुरुङको सबै कहानी भनौँ भने तपाईँहरू सबैलाई नै दुःख लाग्छ होला। मैले त पढेर बुझेर मलाई नै दुःख लाग्छ। र हामी यस मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हाम्रो मान्छेलाई मङ्गोल बनाउनुलाई निर्वाचित हुनुभएका पदाधिकारीज्यूहरू र जो पहिला पथरी शनिश्चरे नगरसभामा काम गरेर जानुहुने मित्रहरू, उहाँहरूको साथ र सहयोग र तपाईँहरूको साथ सहयोग मैले जिल्ला प्रदेश केन्द्रबाट त साथ पाउने नै छु। यहाँको साथबाट पथरी शनिश्चरे नगरसभालाई मङ्गलमय बनाएर आउने 84को निर्वाचन, त्यसको पछि आउने निर्वाचनसम्ममा हामी सायद हाम्रो हक अधिकारको लागि अघि बढ्ने नै छौँ। मलाई गर्व लाग्छ र दुःख केमा लाग्छ भने हामीलाई मान्छे भएर हामी बाँच्न सकेको छैनौँ। बाहुनको घरभित्र कुकुर पस्यो भने, कुकुर पसेको कराई चाटेर निक्ल्यो भने उनलाई ढुङ्गाले हानेर मात्रै खेद्छ। अहिले दलित बाहुनको घरभित्र पस्यो भने उसले जेल जानुपर्छ। यो नसोच्नुहोस् कामी दमाई मात्रै दलित भनेर। हामी पनि दलित हौँ, पैतालाबाट जन्मेको शूद्र हौँ। यो कुरोको दुःख लाग्छ। समयको अभाव छ, त्यसै कार्यक्रम ढिलो सुरु भएको छ। र म पथरी शनिश्चरे नगरसभालाई सके सक्दो मेरो ज्ञान धन अथवा आर्थिक नैतिक भौतिकबाट